पाचथर सदरमुकाम फिदिम नजिकै रहेको हेवा खोलाबाट विद्युत उत्पादन गर्ने उद्देश्यले निर्माण सुरु भएको हेवा ए जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। 14.9 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ 2069 मङ्सिरदेखि सुरु गरिएको आयोजनाको 90% काम पूरा भएको आयोजना प्रमुख पुष्पज्योति ढुङ्गानाले जानकारी दिनुभयो।
हेवा खोला जलविद्युत आयोजनाको निर्माण कार्यको समग्र कामको 90% काम सम्पन्न भइसकेको छ। अब यो आयोजना हामी 3 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यका साथ कामलाई द्रुत रूपले अगाडि बढाइराखेका छौँ।
हेवा ए जलविद्युत आयोजना प्रमुख ढुङ्गानाले आगामी 3 महिनामा आयोजनाबाट बिजुली बल्ने लक्ष्य रहेको जानकारी दिनुभएको छ। आयोजनाको लागत 2 अर्ब 25 करोड रहेको छ। आयोजना निर्माणका लागि स्थानीय मानिसहरूको 3 करोड लगानी रहेको छ। आयोजनामा कार्यरत कर्मचारीहरूको 2 करोड र बाँकी रकम सानिमा बैंकको नेतृत्वमा अन्य 11वटा बैंकहरूले लगानी गरेका छन्। आयोजनामा 75% बैंकको ऋण र 25% स्थानीय बासिन्दा र अन्य लगानीकर्ताहरूले लगानी गरेका हुन्। 35% युबी इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको, 30% एक्सेस इन्भेस्टमेन्ट कम्पनी लिमिटेड काठमाडौँको लगानी छ। त्यस्तै 20% मेगा भेन्चर प्रालीको र 15% स्थानीय आगेजुङ विद्युत कम्पनी लिमिटेडको लगानी रहेको छ।
यो आयोजनामा 2 अरब 25 करोड रुपियाँ जति पुँजी लगानी हुँदैछ। 11वटा कन्सोर्टियम ब्याङ्कको 1 अरब 62 करोड रुपियाँ लगानी हुँदैछ र अरू स्थानीय व्यक्तिहरू, त्यसपछि विभिन्न उद्योगी व्यवसायीहरू सबैको लगानी गरेर हामीले करिब 60 करोड रुपियाँ जति यसमा लगानी गरेका छौँ।
आयोजनाको हालसम्म सुरुङ र बाँध निर्माणको काम सम्पन्न भइसकेको छ। आयोजनामा इन्टेक निर्माण, सेल्डिङ, वेल्डिङका काम सकिएको छ। सर्ज ट्याङ्क निर्माण, पेनस्टक पाइप र पावर हाउस निर्माणको काम सकिएको छ। अहिले मेसिनहरू जोड्ने र प्रसारण लाइनको काम भइरहेको छ। अबको 3 महिनाभित्र सम्पूर्ण काम सक्ने भनिएको आयोजनाले 90% रकम खर्च गरिसकेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।